नमस्कार, नयाँ पत्रिका दैनिकको फेसबुक लाईभमा यहाँलाई स्वागत छ। आजको फेसबुक लाइभको श्रृङ्खलामा हामीसँग हुनुहुन्छ माननीय गृहमन्त्री रामबहादुर थापा बादल। म उहाँलाई कार्यक्रममा स्वागत गर्छु।
धन्यवाद।
कस्तो अनुभूति भइरहेछ तपाईँले गृह मन्त्रालयको नेतृत्व गरिरहँदा 3-4 महिना भयो?
अहिले त यो सुरुवात मात्रै हो। अब सुरुको अनुभूति निश्चय पनि सकारात्मक नै छ। अहिले जुन दायित्व गृह मन्त्रालयलाई आएको छ त्यो निकै चुनौतीपूर्ण छ। त्यस कारणले यो चुनौतीपूर्ण दायित्व वहन गर्दाखेरि एउटा गम्भीर जिम्मेवारी बोध चाहिँ मैले महसुस गरिरहेको छु।
जस्तो तपाईँ दोस्रो पटक मन्त्री बन्दै हुनुहुन्छ, अघिल्लो पटक मन्त्री बन्दाको तपाईँको ऊ चाहिँ अनुभव चाहिँ त्यति प्रिय रहेन, अहिले कतिको सम्हालेर गरिरहनु भएको छ?
अब विगतको अनुभव निश्चय पनि त्यति सुखद रहेन, अलि नमिठो र अब तितो रह्यो। तैपनि त्यसले निकै महत्त्वपूर्ण शिक्षा पनि दियो। त्यस कारण अब अहिले त्यही शिक्षालाई आधार बनाएर गृह मन्त्रालयको जिम्मेवारी मैले निर्वाह गरिरहेको छु।
जस्तो अब हामी प्रदेशको संरचनामा गइरहेका छौँ, गइसकेका छौँ होइन, राजनीतिक व्यवस्थाको हिसाबले। अब प्रहरीको संरचना, सुरक्षा निकायको संरचनालाई कसरी तपाईँले प्रदेशको ढाँचामा ढाल्ने, प्रदेश प्रहरी गठनको प्रक्रिया कहिलेबाट थाल्ने, यस्ता प्रश्नहरू त अगाडि आइसकेको छ नि।
अब देशले सङ्घीयतालाई अवलम्बन गरेको छ र प्रहरीहरूको संरचना पनि हामीले त्यही सङ्घीयताकै सिद्धान्त अनुरूप नै बन्छ। त्यस कारणले एउटा सङ्घीय प्रहरी हुन्छ, प्रदेश स्तरमा पनि प्रहरी संरचना हामी निर्माण गर्छौँ र सङ्घीयताको प्रिन्सिपल अनुसार प्रदेश सरकारलाई प्रदेश प्रहरी सञ्चालन गर्ने पूर्ण अधिकार हुन्छ। तर त्यसको अर्थ चाहिँ त्यो समानान्तर रूपमा हुँदैन, त्यो केन्द्र र प्रदेशको बिचमा एउटा समन्वय पनि हुन्छ। त्यस ढङ्गको अहिले हामीले प्रहरी ऐनको मस्यौदा तयार भइसकेको छ र यो सदनमा गएर पारित भइसकेपछि त्यो कार्यान्वयनमा जान्छ।
जस्तो अहिले रहेको प्रहरीको संरचना कुन रूपमा रहन्छ होला?
अब अहिले त हामीले एउटा कार्यकारी आदेश हामीले जारी गरेका थियौँ। अहिले केन्द्र प्रदेशको बिचमा समन्वय गर्ने, अहिले मूलत केन्द्रको मातहतमा नै अहिले प्रदेशका प्रहरीहरू छन्, जिल्ला तलका पनि। तर अहिले समन्वयको रूपमा प्रहरी प्रशासनलाई र त्यहाँको जुन प्रदेश सरकार हो त्यसको बिचमा समन्वय गर्ने भनेर यसलाई अहिले हामीले कार्यकारी आदेशको रूपमा अहिले त्यो अन्तरिम व्यवस्था अहिले हामीले गरेका छौँ अहिले तत्कालको लागि। तर भोलि प्रहरी ऐन पारित भइसकेपछि फेरि प्रदेश चाहिँ आफ्नो हिसाब किताबले त्यो स्वायत्त हुन्छ र त्यो प्रदेश सरकारको मातहतमा प्रहरी सङ्गठन सञ्चालित हुन्छ।
जस्तो सशस्त्र प्रहरीको संरचना कुन रूपमा रहन्छ?
सशस्त्र प्रहरीको संरचना अलि भिन्न हुन्छ, त्यो अलि एकात्मक प्रणाली अनुसार नै चल्छ। जसरी सेना सिधा केन्द्रीय सरकारको मातहतमा हुन्छ भने यो सशस्त्र प्रहरी पनि त्यही प्रणाली अनुसार नै त्यो चल्छ। अहिले प्रहरी र नेपाल प्रहरी र सशस्त्र प्रहरीको बिचको प्रणालीमा चाहिँ भिन्नता छ। त्यो सङ्घीयताको प्रिन्सिपल अनुसार चल्छ प्रदेश प्रहरी, नेपाल प्रहरी भने सशस्त्र प्रहरी फेरि त्यो सङ्घीयताको प्रदेशको अधीनमा भने त्यो केन्द्रको अधीनमा नै त्यो चल्छ।
जस्तो मन्त्रीहरूको एउटा गुनासो रहिरहेको हुन्छ कि यो कर्मचारी प्रशासनले नसघाएको भन्ने, अहिले तपाईँ गृह मन्त्रालयको नेतृत्व गरिरहँदा गृह मन्त्रालयको संरचना, गृह मन्त्रालयको प्रहरी प्रशासन, त्यो कर्मचारी प्रशासनलाई कसरी लिनुहुन्छ?
अनि त्यो अब अहिले सङ्क्रमणकालीन अवस्था भएको र अहिले ऐन नबनिसकेको हुनाले केही जटिलताहरू अहिले पैदा भएका छन् यो कर्मचारीहरूको सन्दर्भमा पनि र यो प्रहरीहरूको सन्दर्भमा पनि। त्यस कारणले अब यो क्रमशः प्रहरी ऐन र स्थानीय प्रशासन ऐन त्यो पारित भइसकेपछि त्यो फेरि व्यवस्थित भएर जान्छ। अहिले केही जटिलताहरू निश्चित रूपमा अहिले पैदा भएका छन्, त्यसलाई अहिले हामीले व्यवस्थित गर्ने क्रममा छौँ।
जस्तो केही दिन अगाडि तपाईँ आफै चाहिँ त्यो प्रदूषण नाप्ने यन्त्र लिएर सडकमा जानुभयो र केही गाडीहरूको नाप्नुभयो। त्यो नाप्ने कर्मचारी प्रशासन, त्यो दक्ष जनशक्ति हामीसँग नभएर मन्त्री आफै जानुपर्ने भएको हो कि अथवा तपाईँले चाहिँ एउटा लोकप्रियताको लागि त्यो काम गर्नुभयो?
होइन, त्यो एउटा राजनीतिक पहलकदमी हो। त्यसलाई एउटा विज्ञ चाहिँ कुनै गृहमन्त्री प्रदूषण नाप्नेमा हुँदैन, होइन। त्यस कारणले यो प्रदूषण मुक्त नेपाल बनाउने प्रक्रियाको एउटा राजनीतिक पहलकदमी, एउटा नेतृत्व मात्रै हो त्यो। निश्चित रूपमा प्रदूषण नाप्ने विज्ञहरूले नाप्ने हो। त्यस कारणले त्यो एउटा सन्देश दिने कि हामीले प्रदूषण मुक्त नेपाल बनाउनुपर्छ र विकास र समृद्धिको निम्ति त्यसो गर्न जरुरी छ, अनिवार्य छ भनेर त्यो एक ढङ्गको एउटा नीति निर्देशन भनौँ अथवा त्यसलाई राजनीतिक नेतृत्व दिएको मात्रै हो। त्यो कुनै लोकप्रियताको निम्ति होइन। त्यो सामान्यतः हामीले जनतालाई उत्प्रेरित गर्ने र सिङ्गो यो अभियानलाई अगाडि लानको निम्ति मुख्यतः राजनीतिक नेतृत्व नै हुन्छ। त्यो हिसाबले एउटा सन्देश दिने हिसाबले मात्रै त्यो गरिएको हो।
जस्तो सिन्डिकेटको जुन यो तोड्ने क्रममा तपाईँले वाहवाही पनि पाउनुभयो, तर अहिले त फेरि समस्या त उस्तै रूपमा देखिएको छ। यो चाहिँ त्यसलाई निरन्तरता दिन नसकिएको हो कि के भएको?
अनि त्यो छैन। अब सैद्धान्तिक रूपमा कानुनी दृष्टिकोणले सिन्डिकेटको अन्त्य भइसकेको छ, होइन। अब यसलाई हामीले एउटा व्यवस्थापन गर्ने काम बाँकी छ, त्यो हुँदैछ र निश्चित रूपमा निकट भविष्यमा यो व्यवस्थापन गर्ने काम पनि सम्पन्न हुनेछ। त्यस कारणले त्यो नहुँदासम्मको निम्ति अलिकति हिजो र आजकोमा त्यस्तो गुणात्मक कुनै भेद नभएको कि भन्ने एउटा जिज्ञासा छ, त्यो स्वाभाविक नै हो। किन अहिले हामीले कानुनी रूपबाट यो सिन्डिकेटको अन्त्य गरेको मात्रै हो। किन हिजो जुन यातायात समितिहरू थिए उनीहरू यो गैर नाफामूलक संस्थाको रूपमा थिए, किन अब तिनीहरू अब कम्पनीको रूपमा तिनीहरू दर्ता हुन्छन् र हिजो जुन ढङ्गको एउटा सिन्डिकेट प्रणाली थियो त्यसलाई अब अन्त्य गरे अब त्यो प्रतिस्पर्धामा जान्छ। यातायात व्यवसायमा पनि त्यो प्रतिस्पर्धामा जान्छ र त्यसले ग्राहकहरूलाई, यात्रुहरूलाई पनि त्यसले बढी सहज र सुविधा त्यसले पैदा गर्छ। अब अहिले त्यो प्रक्रियामा भएको हुनाले अहिले त्यसको अनुभूति अलिक कम महसुस भएको छ एकातिर व्यावहारिकमा भनेपछि कानुनी किसिमले यसको अन्त्य भएको छ, फेरि आम जनसमर्थन पनि यसलाई प्राप्त गरेको छ।
जस्तो अहिले सबैभन्दा बढी चर्चामा रहेको सुनकाण्ड, 38 क्विन्टलसम्म सुनको तस्करी भएको एउटै समूहबाट भन्ने छ, त्यो चाहिँ अहिले जे जति समातिएका छन् त्यहाँसम्म मात्रै सीमित छ कि त्यो माथिसम्म राजनीतिक नेतृत्व अथवा त्यो संरक्षण गर्नेलाई हामी गृह प्रशासनले पक्राउन नसकेको के हो?
अब यो सुन प्रकरणको जो विषय हो त्यसका दुईटा पक्ष छन्। एउटा यो सुन प्रकरणसित सम्बन्धित जो हत्याकाण्ड, सनम शाक्य हत्याकाण्ड हो, त्यसको छानबिन गर्ने क्रममा सुन तस्करी र यसको सञ्जाल यस्ता सम्बन्धित अपराधीहरूको पनि चाहिँ छानबिन गर्ने क्रममा चाहिँ अब यी छानबिन समितिहरू बने र त्यसले छानबिन गरेर अब अहिले मुद्दा पनि दायर गरिसकेको छ। र तर
यस्तो नि मन्त्रीज्यू, बाहिर मान्छेले कहिले पनि यहाँ हाम्रो फेसबुक हेरिरहेका साथीहरूले यहाँ कमेन्ट गरिरहनु भएको छ कि यत्रो ठुलो 38 क्विन्टलको सुनको तस्करीमा चाहिँ राजनीतिक संरक्षण बिनै यो सम्भव भयो भनेर प्रसङ्ग उठिरहेको छ नि।
होइन, त्यो उठ्नु चाहिँ अस्वाभाविक होइन। किन जति पनि विगतमा जो तस्करीहरू भ्रष्टाचारहरू अनियमितताहरू भएका छन् त्यसमा राजनीतिक संरक्षणहरू देखिने गरेका छन्। त्यस कारणले अहिले यो सुन प्रकरणमा पनि त्यो ढङ्गको प्रश्न उठ्नु स्वाभाविकै हो। र अब अहिले यो प्रक्रियामा जसरी छानबिन भइरहेको छ र अभियुक्तहरू जसरी पक्राउ परिरहेका छन् त्यो कुराले पनि स्पष्ट गर्छ। किन यसमा एकातिर सुन तस्करहरू मात्र होइन कि यसमा प्रशासन पनि संलग्न छ भन्ने कुरा त जो प्रहरीहरू उच्च पदस्थ तहसम्मका जो प्रहरीहरू यसमा संलग्न भएको चाहिँ पुष्टि भएको छ। यो कुराले पनि निश्चित रूपमा त्यस किसिमको प्रशासनिक वा राजनीतिक संरक्षण भएको कुरालाई पुष्टि गरेको। त्यस कारणले अहिले यो अनुसन्धानको प्रक्रिया जारी छ। त्यस कारण अहिले हामी त्यो तहसम्म अझ पुगेका छैनौँ। तर अब अहिले हामीले यो प्रहरीहरू यसमा संलग्न थिए भन्ने कुरासम्मको अहिले पुष्टि भएको छ। अन्य राजनीतिक पक्षहरू अझै उजागर हुन बाँकी छ।
जस्तो केही दिन अगाडि यो ठेकेदारहरूलाई पक्राउ गर्ने, समयमा काम नसक्ने ठेकेदारहरूलाई पक्राउ गर्नेदेखि लिएर सुन प्रकरणमै सहभागी भनेको भएर रेस्टुरेन्ट नै त्यो एउटा ब्रान्ड नै बन्द गर्ने सम्मको कुराहरू जुन भयो, यसलाई पनि मान्छेहरूले चाहिँ यो त विधिसम्मत अलिक भएन कि भन्ने खालको प्रश्न गरिरहेका छन्।
अनि यो अनुसन्धानको क्रममा जो सुन तस्करीसित संलग्न थिए तिनीहरूलाई पक्राउ गर्ने क्रममा ती रेस्टुरेन्टहरूको खानतलासी भएका हुन् र त्यहाँबाट आवश्यक अब सामग्री जफत गरेको हो होइन। त्यस्तै अरू जुन सुन पसलहरूको पनि छ, त्यस कारण त्यो पसलै बन्द गरेको अथवा त्यो ब्रान्डै बन्द गरेको भन्ने होइन, त्यो खालि अपराधहरू अनुसन्धानको क्रममा
जस्तो ठेकेदारहरू पक्राउ गर्ने सन्दर्भमा पनि एकदमै ठुला ठुला ठेकेदारहरू जो चाहिँ संसदमै प्रतिनिधित्व गरिरहेका छन् र उनीहरूको कामको बारेमा पटक पटक प्रश्न उठेको छ, 3 महिना नहुँदै पुलहरू भत्किएका छन्, उनीहरूलाई नछुने, अरू एक दुईजनालाई मात्रै समातेर यसो काम देखाएको हो कि जस्तो मात्रै गरिएको देखिन्छ।
त्यो होइन। यो अब हामीले जुन गरेका छौँ, अब यो सडक निर्माणसित सम्बन्धित कुराको दुईटा सम्बन्धित निकायहरू छन्, एउटा गृह मन्त्रालय वा दोस्रो यो हाम्रो यातायात भौतिक मन्त्रालयसित सम्बन्धित छ। त्यस कारणले निर्माणसित सम्बन्धित कुराहरूमा बढी जिम्मेवार भौतिक निर्माण मन्त्रालय हुन्छ भने हाम्रो सम्बन्ध त्यहाँ जनताको सुरक्षासित सम्बन्धित हुन्छ।
जस्तो यो बिचमा एउटा तपाईँलाई प्रशंसा पनि के भयो भनेपछि गृहमन्त्रीले त गर्न खोज्नु भएको हो, तर यातायात मन्त्रीले चाहिँ अलिकति सिन्डिकेटको पक्ष लिनुभयो भने त्यस्तो के असमझदारी छ सरकारमा?
त्यस कारणले अनि त्यस्तो केही छैन। हामीले जे यो गरिरहेका छौँ, हामीले दुवै मन्त्रालयको बैठकहरू बसेर छलफल गरेर एउटा सर्वसम्मतिले निर्णय गर्दै यी प्रक्रियाहरूलाई अगाडि बढाएको। त्यस कारण त्यहाँ कुनै अन्तर्विरोध वा त्यस किसिमको मतभेदहरू छैन। हामीले धेरै पटकहरू दुवै मन्त्रालयको बिचमा बैठकहरू बसेका छन् र यो निर्माण कार्यहरूलाई कसरी सुचारू गर्ने, जो बन्द भएका छन्, जो रोकिएका छैनन्, रोकिएका छन्, अल्पत्र परेका छन्, त्यसलाई चाहिँ सुचारू गर्नुपर्छ र जो सम्बन्धित जो पात्रहरू छन्, निकायहरू छन्, यदि उनीहरूले त्यहाँ बेठिक गरेका छन् भने त्यो कारवाहीको प्रक्रिया पनि अगाडि बढाउनु पर्छ भन्ने दुवै मन्त्रालयको बिचमा एउटा सहमति अनुसार नै भएका हुन्।
जस्तो एउटा यहाँ प्रश्न आएको छ कि सबैभन्दा अलि चिनिएको ठेकदार नै अब तपाईँको पार्टी अध्यक्षको घरमुली हुनुहुन्छ, उहाँलाई चाहिँ केही पनि गरेको छैन, उहाँको पनि थुप्रै यस्तो अनियमितताहरू छ भन्ने प्रश्न अहिले यहाँ फेसबुकमा एकजनाले कमेन्ट गर्नुभयो भर्खरै।
अनि त्यस्तो कारवाहीको हकमा गृह मन्त्रालयले ठेकेदारहरूलाई कारवाही गर्ने भन्ने कुनै उद्देश्य गृह मन्त्रालयको होइन। गृह मन्त्रालयको चासो जिज्ञासा भनेको सडक निर्माणहरू नहुँदाखेरि त्यसले विकास र समृद्धिको अभियानलाई पनि अवरुद्ध गरिरहेको छ र यसको साथसाथै यसले जनताको सुरक्षामा पनि एउटा खतरा पैदा गरेको छ। सायद तपाईँलाई थाहा नहोला कि वर्षमा 2000 नेपालीहरूको यो सडक दुर्घटनामा मृत्यु हुने गरेको छ, जबकि यता प्राकृतिक प्रकोपहरूबाट वार्षिक मोटामोटी 1000 900 हजारको औसतमा मृत्यु हुने गरेको छ भने सडक दुर्घटनाबाट जो मानव निर्मित चाहिँ विपद हो, जोखिम हो, त्यो हुने गरेको छ। त्यस कारण त्यो सडक निर्माणसितै अभिन्न रूपमा जनताको सुरक्षा जोडिएको छ। किन हामीले गृह मन्त्रालयको रूपबाट हेर्दाखेरि एउटा सार्वजनिक रूपबाट एउटा जनताको यदि त्यहाँ सुरक्षामा कुनै खतरा पैदा भएको छ भने त्यहाँ निश्चित रूपमा गृह मन्त्रालयले हस्तक्षेप गर्छ जनताको जीवधनको सुरक्षा गर्नको निम्ति भने यातायात मन्त्रालयले विकास निर्माणको दृष्टिकोणले अवरुद्ध चाहिँ निर्माण कार्यहरूलाई सुचारू गर्नेसित भौतिक निर्माण मन्त्रालय चाहिँ सम्बन्धित हुन्छ। त्यस कारणले हामीले यो दृष्टिकोणबाट जो सम्बन्धित जो निर्माण व्यवसायहरू हुन् उनीहरूलाई हामीले सचेत गरेका छौँ कि तपाईँहरूको लापरवाही अथवा तपाईँहरूको चाहिँ गैर जिम्मेवार को कारणले गर्दाखेरि जनताको लाई शास्ति भइरहेको छ, उनीहरूको शान्ति सुरक्षामा त्यसले चाहिँ एउटा खतरा पैदा गरेको छ, तपाईँहरूले आफ्नो जो जिम्मेवारीहरूलाई चाहिँ पुरा गर्नु पर्यो भन्ने हिसाब किताबले गृह मन्त्रालयले उनीहरूलाई सचेत गर्ने कुरा मात्रै हो। तर यदि भौतिक मन्त्रालयले जुन ठेकेदारहरूले निर्माण व्यवसायहरूले त्यहाँ बेइमानी गरेका छन् र उनीहरूले निर्माण कार्यलाई अल्पत्र छोडेर गएका छन् भने चाहिँ उनीहरूले फेरि कारवाहीको निम्ति गृह मन्त्रालयलाई सहयोग माग्यो भने त्यो स्थितिमा चाहिँ गृह मन्त्रालयले त्यहाँ सहयोग गर्ने हो।
जस्तो अब वर्षा सुरु भएसँगै हामीलाई हाम्रो मुलुकमा यो प्राकृतिक प्रकोपहरू, बाढी पहिरोको सम्भावना सधैँ रहन्छ। गृह मन्त्रालय त्यसको एउटा सरकारवाला मन्त्रालयको हिसाबले विपद व्यवस्थापनको लागि उद्धार, आवश्यक उद्धार राहतको लागि के कस्तो तयारी गरिरहनु भएको छ?
अब यो विषयमा सरकार निकै नै गम्भीर र सचेत छ र अब विपदको प्रक्रिया अब नेपालमा हरेक वर्षायाममा सुरु हुने गर्छ र सामान्यतया विभिन्न रूपमा यहाँ विपदहरू आउने गर्छ। तैपनि यो बर्खामा अब बाढी पहिरोबाट हुने विपद, तपाईँको अब गर्मी याममा फेरि लुको, जाडोमा शीतलहर, विभिन्न रूपमा अब सयौँ जनताहरूको चाहिँ अब ज्यान जाने गरेको छ र ठुलो एउटा विपद आउने गरेको छ। र अब यसपटक अब यो वर्षायामबाट हुन सक्ने चाहिँ विपदको बारेमा अब सरकार एउटा पूर्व तयारी गरेको छ। निरन्तर यसलाई व्यवस्थित गर्नको लागि, यसलाई सामना गर्नको निम्ति अब बैठकहरू भइरहेका छन् र सबै तहहरूमा हामीले यो विपद व्यवस्थापन सम्बन्धी चाहिँ अब समितिहरू हामीले बनाएका छौँ र त्यहाँ बैठक बसिरहेको छ। र यसमा विशेष गरेर हामीले अब रेस्क्यु टिमहरू, सेनाको, प्रहरीका, दुवै प्रहरीहरूकाहरू त्यो रेस्क्यु टिमहरू पनि बनेका छन् र 24 घन्टा यो विपदप्रति सचेत हुन र त्यसको सामना गर्नको निम्ति हामीले एउटा सङ्कटकालीन त्यस किसिमको व्यवस्था पनि हामीले गरेका छौँ। केन्द्रमा त्यस किसिमको संयन्त्रहरूलाई हामीले निर्माण गरेका छौँ र सातवटै प्रदेशहरूमा र तल जिल्ला जिल्लाहरूमा चाहिँ त्यस किसिमका संयन्त्रहरू पनि अहिले निर्माण भइरहेका छन्। र अब अहिले विपदको निम्ति आवश्यक सामग्रीहरू, साधनहरू जुटाउने प्रक्रियाहरू पनि अहिले भइरहेको छ।
जस्तो अहिले पछिल्लो समय सरकारले निषेधित क्षेत्रहरू तोकेकोमा एउटा चर्को आलोचना भइरहेको छ। यो त अभिव्यक्ति स्वतन्त्रता, मान्छेको शान्तिपूर्ण ढङ्गले भेला हुन पाउने संवैधानिक हककै उल्लङ्घन भयो। तपाईँहरू त अझ युद्धको पृष्ठभूमिबाट आएको नेताहरू हुनुहुन्छ, अनि अहिले चाहिँ जनताले बोल्दैमा सरकार यतिको आत्तिनुपर्ने अथवा निषेधाज्ञा लगाउनु पर्ने किन यो देख्नुभयो?
होइन, त्यसबाट सरकार आत्तिएको होइन। अब स्वतन्त्रता र अराजकतामा फरक चिज हुन्छ। त्यस कारणले जनतालाई अब आफ्नो आवाज उठाउने अधिकार हुन्छ, होइन, विभिन्न सङ्घ सङ्गठनहरू खोल्ने अधिकार हुन्छ। उसले समर्थन मात्र होइन कि सरकारको विरोध गर्ने पनि उसको अधिकार हुन्छ र त्यो हामीले संविधानमा हाम्रो कानुनद्वारा त्यसलाई हामीले सुनिश्चित गरेका छौँ। तर एउटा कुरा के हो भने तपाईँले आफ्नो अधिकार प्रयोग गर्दाखेरि फेरि अरूको अधिकार चाहिँ उल्लङ्घन हुनु हुँदैन चाहिँ। त्यस कारणले त्यो हिसाब किताबले दुनियाँभरिमा जहाँ लोकतन्त्र छ त्यहाँ विरोधहरू पनि व्यवस्थित हुनु पर्यो, त्यो मर्यादित हुनु पर्यो र त्यसले देशको चाहिँ शान्ति होइन, देशको सुव्यवस्थामा खलल पुर्याउनु पनि भएन चाहिँ, बरु त्यसमा मद्दत गर्नु पर्यो होइन भन्ने हो। त्यस कारणले दुनियाँमा जहाँ पनि विरोध प्रदर्शन गर्नको निम्ति निश्चित स्थानहरू तोकिएको हुन्छ।
जुम्ला पुगेको एकजना निहत्था साधु जस्ता गोविन्द केसीलाई त्यहीँ पक्राउ गरिदिनु भयो तपाईँहरूले।
होइन, अब यदि चाहिँ त्यहाँ कानुनको होइन व्यवस्थाको उल्लङ्घन हुन्छ भने सरकारले त कानुनको कार्यान्वयन गर्ने हो, त्यसको परिपालन गराउने हो। त्यस कारण कुनै पनि प्रतिष्ठानमा जो अति जो संवेदनशील, जो अति यो अत्यावश्यक होइन जुन निकायहरू छन्, त्यस्ता साधनहरू छन्, त्यसमा त्यस किसिमको अनसन गर्ने भन्ने हुँदैन, त्यसमा कुनै पनि बाधा अडचन गर्न हुँदैन। त्यस कारणले त्यो कोणबाट उहाँले जो त्यो प्रतिष्ठानभित्र जो एउटा हस्पिटल हो, यहाँ जनताको जीवनसित सम्बन्धित चाहिँ निकाय हो अस्पताल भनेको चाहिँ, त्यहाँ बसेर त्यहाँको कामलाई चाहिँ बाधा पुर्याउने ढङ्गको चाहिँ हाम्रो कानुनले त्यो दिँदैन। त्यस कारणले त्यो हिसाब किताबले उहाँले अनसन कुनै अर्को ठाउँमा गर्न सक्नुहुन्छ, त्यो अस्पतालैभित्र किन गर्नु पर्यो, त्यो प्रतिष्ठानभित्र नै होइन। त्यो स्वयं उहाँले बुझ्नु पर्यो, जुन एउटा अधिकारको निम्ति उहाँ लडिराख्नु भएको छ होइन, त त्यसो गर्दाखेरि फेरि अरूको अधिकारलाई पनि उहाँले मिच्नु हुँदैन। त्यो हिसाब किताबले उहाँलाई हामीले अन्यत्र उहाँले अनसन बस्न सक्नुहुन्छ होइन, तर त्यो ठाउँ चाहिँ हाम्रो कानुनले चाहिँ त्यसलाई बन्देज गरेको छ। त्यो हिसाबले उहाँलाई स्थानान्तरण गरिएको मात्रै हो होइन। त्यस कारणले उहाँलाई त्यो अनसनबाट रोकिएको चाहिँ होइन।
जस्तो केही समय अगाडि तपाईँले एनजिओ आइएनजिओको नियमन गर्ने कुराहरू पनि अगाडि बढाउनु भयो र पछि प्रधानमन्त्रीको दबावमा रोकिनु भयो भन्ने कुराहरू पनि बाहिर चर्चामा छ। जस्तो एनजिओहरूको नियमन गर्ने अनि नागरिकहरूको अधिकारलाई चाहिँ कुण्ठित गर्दै जाने, प्रदर्शनको एउटा ठाउँ तोक्ने, भोलि विषय तोक्ला सरकारले, यो यो विषयमा गर्न पाउने, यति सङ्ख्या मात्रै उपस्थित हुन पाउने भन्ने सङ्ख्या तोक्ला, कतै यो सरकार अधिनायकवादतिर दुई तिहाईको बहुमतको आडमा त्यतातिर लम्किएको हो कि भनेर आशंका गर्नेहरूलाई चाहिँ के भन्नुहुन्छ?
त्यस्तो अधिनायकवाद भनेको अल्पमतको शासनलाई अधिनायकवाद भनिन्छ वा कुनै एउटा व्यक्तिको शासनलाई। यो सरकार यो दुई तिहाईको सरकार, यसले जनताको नै प्रतिनिधित्व गर्छ। त्यस कारणले चाहिँ यदि यसले कुनै निर्णय गर्छ भने जनताको जनादेशलाई कार्यान्वयन गर्ने मात्रै त्यो कुनै पनि निर्णय भनेको होइन। त्यस कारणले त्यसलाई हामी अधिनायकवाद हामी भन्दैनौँ। बरु अधिनायकवाद भन्ने कुनै एउटा व्यक्तिले कुनै अल्पमतले चाहिँ बहुमतमाथि शासन गर्ने कुरा नै अधिनायकवाद भनिन्छ। त्यस कारणले अब अहिले
बहुमतकै नाममा पनि त नागरिकका अधिकारहरू त कुण्ठित गर्न मिल्दैन होला, संविधान प्रदत्त अधिकारहरू।
होइन, बहुमतबाट नागरिकको कुनै पनि यो सरकारले होइन, यो सदनले नागरिकहरू कुनै पनि अधिकारलाई कुण्ठित गरेको भन्ने हामीलाई त्यस्तो लाग्दैन। बरु त्यो नागरिकहरूको अधिकारको संरक्षण यो सरकारले गरिरहेको छ र यो अल्पमतको अधीनमा यो सरकार चल्ने होइन, यो चाहिँ बहुमतको अधीनमा होइन यो चल्ने यो सरकार त। त्यस कारणले त्यसले त्यही नै गरिरहेको छ। त्यस कारणले हाम्रो त बरु उल्टो के हो त भन्दाखेरि कि अधिनायकवाद त अर्को रूपबाट देखा पर्दैछ कि अल्पमतले आफ्नो शासन जो जनताको जो म्यान्डेट हो त्यसको विरुद्ध चाहिँ ऊ गइरहेछ भन्ने नै हाम्रो भनाइ हो।
जस्तो गङ्गामाया अधिकारी पनि फेरि अनसन सुरु गर्नुभएको छ, न्यायकै लडाइँमा उहाँले श्रीमान गुमाउनु भयो प्रसाद अधिकारी, उहाँ फेरि अनसनमा हुनुहुन्छ। अब सरकारमा तपाईँहरू हुनुहुन्छ होइन, के उहाँको माग सम्बोधन गर्ने विषयमा के कस्तो कुराहरू भइरहेछ?
अनि हामीले भनेका छौँ कि जुन माग लिएर उहाँ अनसन बस्नुभएको छ, उहाँको श्रीमानको पनि त्यही क्रममा दुःखद निधन पनि भयो र जुन मुद्दा उहाँले उठाउनु भएको छ, सरकारको स्पष्ट धारणा के छ भन्दाखेरि एउटा राजनीतिक मुद्दा हो र राजनीतिक ढङ्गले हल गरिनुपर्छ। किन युद्धको क्रममा हजारौँको त्यहाँ मृत्यु भएको छ, हजारौँ बेपत्ता भएका छन् र हजारौँको अङ्गभङ्ग भएको छ। त्यस कारणले हामी एउटा शान्ति सम्झौतामा आएर एउटा राजनीतिक रूपबाट हामीले द्वन्द्वको व्यवस्थापन गऱ्यौँ र द्वन्द्वसित सम्बन्धित जो समस्याहरू छन् त्यसलाई पनि राजनीतिक रूपबाट हल गर्नुपर्छ भन्ने स्पष्ट रूपमा चाहिँ सरकारको पनि र हाम्रो पार्टीको पनि धारणा हो। र अहिले जो प्रतिपक्षहरूले आवाज उठाउनु उहाँहरूको पनि त्यो हो मान्यता कि द्वन्द्वकालीन समस्याहरूलाई राजनीतिक रूपले हल गर्नुपर्छ र त्यसको निम्ति अहिले टिआरसी बनाइएको छ। यो बेपत्ताहरूको छानबिन र सत्य निरूपण र मेलमिलाप आयोग बनाइएको छ, त्यसको माध्यमबाट यी द्वन्द्वकालीन समस्याहरूलाई हल गर्नुपर्छ भन्ने हो होइन। त्यस कारण सरकार त्यही बाटोमा लागेको छ र हाम्रो अनुरोध पनि त्यो हो कि यी समस्याहरूलाई हल गरिनुपर्छ। तपाईँहरूले जे आवाज उठाउनु भएको छ त्यसको विरोधमा सरकार छैन, यी समस्याहरूलाई हल गरिनुपर्छ। त्यस कारणले त्यस्तो हजारौँ अरू पनि मरेका छन्, अरूको पनि मृत्यु भएको छ र सबैले त्यो ढङ्गले अनसन बसेर त यो समस्या हल हुनेवाला छैन। यसलाई राजनीतिक ढङ्गले ऐनहरूमा संशोधन गरेर यसलाई हल गरिनुपर्छ भन्ने छ र चाहिँ त्यही रूपमा जो अहिले गङ्गा मायाको जो प्रश्न छ, सरकारले यसलाई राजनीतिक रूपले हल गर्नुपर्छ र यो अनसन तपाईँले तोड्नुहोस् भन्ने सरकारको आग्रह पनि छ।
जस्तो तपाईँले अघिको एउटा प्रश्नको उत्तर स्किप गर्नुभयो, एनजिओ आइएनजिओलाई नियमन गर्ने कुरामा चाहिँ प्रधानमन्त्रीले तपाईँलाई नगर्नुहोस् भनेर दबाब दिएपछि पछि हट्नु भएको भन्ने प्रश्न।
अनि त्यस्तो छैन। सरकारको के छ भने सुशासन सरकारको प्राथमिकताभित्र पर्छ र सुशासन त्यो भ्रष्टाचारसित जोडिएको छ। यसको अर्को चाहिँ यसको नकारात्मक चाहिँ पक्ष भनेको कुशासन अथवा भ्रष्टाचार, अनियमितता, व्यथिति। त्यस कारणले हर क्षेत्रमा चाहिँ सुशासन हामी स्थापित गर्न चाहन्छौँ। यो सरकारले भ्रष्टाचारप्रति शून्य सहनशीलताको नीति लिएको छ। त्यस कारणले एनजिओ आइएनजिओहरू पनि सुशासन अन्तर्गत आउनुपर्छ हैन। र एनजिओ आइएनजिओले यस किसिमको क्रियाकलाप गर्न हुँदैन जसले सुशासनलाई भङ्ग गरोस्, देशमा फेरि एउटा राजनीतिक अस्थिरता पैदा होस्। त्यस कारणले राजनीतिक स्थायित्वलाई सुदृढ गर्नमा एनजिओ आइएनजिओले भूमिका खेल्नु पर्यो। त्यसलाई अस्थिर बनाउन कुनै धर्मको नाममा, कुनै अरू नाममा हैन, यहाँको राजनीतिक स्थायित्व जो प्राप्त भएको छ त्यसलाई खलबलाउने काम गर्न हुँदैन। दोस्रो कुरा चाहिँ एनजिओ आइएनजिओ माध्यमबाट जो अरबौँ चाहिँ हैन यो पुँजी देशमा आएको छ त्यसलाई देशको विकास र समृद्धिमा लगाउनु पर्छ। त्यसमा भ्रष्टाचार हुनु हुँदैन चाहिँ, त्यसको दुरुपयोग हुनु हुँदैन चाहिँ। त्यस कारणले एनजिओ आइएनजिओहरूको क्रियाकलापहरूलाई चाहिँ नियमन गर्नुपर्ने, त्यसलाई व्यवस्थित गर्नुपर्ने र एउटा सुशासन त्यहाँ पनि कायम गर्नुपर्ने। त्यसरी मात्रै हामीले विकास र समृद्धिको दिशामा र एउटा राजनीतिक स्थायित्वलाई अझ सुदृढ गर्ने कुरामा एनजिओ आइएनजिओले पनि भूमिका निर्वाह गर्नुपर्छ भन्ने हो। र त्यो हिसाब किताबले हामीले एनजिओ आइएनजिओलाई अलिक नयाँ ढङ्गले एउटा नियमन गर्ने, त्यसको अनुगमन गर्ने हिसाब किताबले एउटा प्रक्रिया अगाडि बढाइएको हो र त्यो प्रक्रिया कायमै छ। त्यस कारण यहाँ प्रधानमन्त्रीज्यू यसबाट असहमत हुनुहुन्छ अथवा यसलाई रोकेको भन्ने प्रश्नै होइन। बरु प्रधानमन्त्रीज्यूको भनाइ के छ त भन्दाखेरि चाहिँ भ्रष्टाचार हुनु हुँदैन र यी सबै कुशासनहरू होइन, व्यथितिहरूको अन्त्य हुनुपर्छ र लोकतन्त्रको अब रक्षा हुनुपर्छ र विकास र समृद्धिलाई सुनिश्चित गर्नुपर्छ भन्ने प्रधानमन्त्रीजीको चाहिँ विचार हो, दृष्टिकोण हो। त्यस कारणले त्यो कुरालाई हामीले गृह मन्त्रालयको तर्फबाट सुशासन स्थापित गर्ने पक्षमा यो एनजिओ आइएनजिओहरू गृह मन्त्रालय अन्तर्गत आउँछन्, एनजिओ विशेष गरेर चाहिँ तिनीहरूको दर्ता गर्ने, यताउति गर्ने। त्यस कारणले त्यसलाई एउटा अनुगमन गर्ने, त्यसलाई व्यवस्थित गर्ने र त्यसमा एनजिओहरूले पनि देशको विकास र समृद्धिमा एउटा सकारात्मक भूमिका खेलुन् भन्ने हिसाब किताबले अहिले त्यो अनुगमनको प्रक्रिया मात्र हामीले सुरु गरेको र त्यो कायमै छ।
अलिकति फरक प्रसङ्गमा जाउँ। तपाईँ केही अगाडि प्रधानमन्त्रीको जुन चिनको भ्रमण भयो, त्यो भ्रमण टोलीको एउटा सदस्य पनि हुनुहुन्थ्यो। त्यो भ्रमणलाई तपाईँले कसरी उ गर्नुहुन्छ, व्याख्या गर्नुहुन्छ, कस्तो रह्यो भ्रमण,
यो विषयमा अब प्रधानमन्त्रीज्यूले सदनमा यो बारेमा स्पष्ट गरिसक्नु भएको छ।
कतिको उपलब्धिमूलक रह्यो,
यो भ्रमणको बारेमा म त्यो भ्रमण टोलीको एउटा सदस्य मात्रै थिएँ र भ्रमण टोली र सरकार र प्रधानमन्त्रीज्यूको निष्कर्ष के हो भने यो भ्रमण निकै सार्थक रह्यो, ऐतिहासिक रह्यो र त्यहाँ जे जति सम्झौताहरू भएका छन् त्यसले नेपालको विकास र समृद्धिमा धेरै ठुलो भूमिका खेल्नेवाला छ भन्ने निष्कर्ष हाम्रो छ, सरकारको पनि छ।
सुरक्षासँग सम्बन्धित केही कुराहरू पनि भयो।
त्यस कारणले सुरक्षासित सम्बन्धित कुनै हामीले त्यस्ता सम्झौता भएको छ। मुख्यतः विकास निर्माणसित सम्बन्धित र मुख्य दुईटा पाटो, एउटा ऊर्जासित सम्बन्धित त्यहाँ धेरै निर्णयहरू भएका छन्। झन्डै 1000-1300 मेगावाट हैन विद्युत उत्पादन गर्ने त्यो सम्झौताहरू भएका छन् त्यो निजी क्षेत्रमा र सरकारी स्तरमा। भने अर्कोतिर यातायातको क्षेत्रमा, कनेक्टिभिटीको क्षेत्रमा महत्त्वपूर्ण निर्णय भएका छन्। जस्तो रेल, नेपाललाई रेलसित जोड्ने त्यो एउटा महत्त्वपूर्ण निर्णय छ। किन अबको विकासमा हैन पूर्वाधारको निर्माण, विशेष गरेर चाहिँ यातायात हैन अरूहरूको निर्माण, त्यसै त्यो एउटा महत्त्वपूर्ण एउटा ठुलै ऐतिहासिक निर्णय हो। अब नेपाल अब रेल मार्गबाट पनि जोडिने भयो, उत्तर दक्षिण रेलमार्ग।
होइन। र दोस्रो अब हजारौँ मेगावाट विद्युत उत्पादन जो हामीले औद्योगिकरणको निम्ति त्यो अनिवार्य छ, किन विद्युत
जोडिने त भयो, तर त्यो रेलमा लगानी कसले गर्ने, त्यसको प्रतिफल कसरी लिने भन्ने जस्ता कुराहरू त ठोस रूपमा आएन नि।
होइन, त्यो पनि ठोस रूपमै हुन्छ होइन। किन भन्दाखेरि बिना लगानी बिना प्रविधि त रेल निर्माण त हुँदैन होइन। त्यस कारण निश्चित रूपमा त्यसमा अब चीनले सहयोग गर्छ लगानीको हिसाब, त्यस कारण नेपालको पनि त्यहाँ लगानी हुन्छ। त्यस कारणले चीनसँग पुँजी छ चीन सरकारले, त्यस कारणले नेपालको विकासमा चीनले जुन प्रतिबद्धता जाहेर गरेको छ त्यो हिसाब किताबले लगानी विभिन्न रूपमा हुन्छ त्यहाँ। त्यस कारणले पुँजीको कुनै समस्या त्यहाँ हुन्छ भन्ने हामीलाई लाग्दैन।
जस्तो भारतसँग हाम्रो एउटा खालको सैन्य सम्बन्ध छ, हुन त तपाईँको त्यो रक्षा मन्त्रालय तपाईँको परेन, तर पनि प्रधानमन्त्रीको टोलीमा गएको भएर मैले यो प्रश्न सोधिरहेको छु। भारतसँग चाहिँ त्यो उताको सेनापतिहरू यता आउने र महारथीको उपाधि लिने, हाम्रो पनि उता जाने महारथीको उपाधि लिने जुन 70 वर्षदेखिको परम्परा छ, अलिक केही अगाडि चाहिँ चिनिया जनसेनाका प्रमुख चेन युङले आउँदाखेरि चाहिँ त्यस्तो परम्परा चीन र नेपालबिच पनि गरौँ भन्ने उनीहरूको चासो थियो। यो पालि त्यस्तो के चासो उठ्यो?
त्यो बारेमा सुरक्षासित सम्बन्धित विशेष गरेर रक्षासित सम्बन्धित कुराहरूमा अहिलेको विषय सूचीमा थिएन। तैपनि सामान्यतया जुन परम्परागत रूपमा हो अन्य मुलुकहरूसित सैन्य क्षेत्रमा जो परम्पराहरू छन् त्यो चीनसित पनि हुनसक्छ होइन। जुन ढङ्गले भारतसित छ चीनसित पनि हुन्छ। त्यस कारण त्यो एउटा परम्परा हो, एउटा मैत्री सम्बन्धलाई व्यक्त गर्ने चाहिँ एउटा अभिव्यक्ति मात्रै हो। त्यस कारणले यसमा चीनसित त्यस्तो भयो भोलि भने पनि त्यसमा हामीले आपत्ति गर्नुपर्ने छैन, किन त्यसले दुवै देशको बिचको होइन मित्रतालाई अझ सुदृढ गर्छ, दुवै देशको राष्ट्रिय रक्षा प्रतिरक्षामा मद्दत गर्छ भनेपछि त्यस्ता परम्पराहरूलाई हामीले आपत्ति गर्नुपर्ने कुनै कारण हामी देख्दैनौँ।
धेरै कुराहरू त उहाँ हाम्रो सरोज सरले सोधिसक्नु भएको छ, मलाई चाहिँ एक दुईवटा मात्रै। जस्तो यो पछिल्लो चरणमा चाहिँ विप्लव माओवादीका कार्यकर्ताहरू बढी मात्रामा पक्राउ परेका छन्, काठमाडौँमा पनि 40-50 जना जति समातिएका छन्। सरकारको अबको नीति चाहिँ विप्लव माओवादीप्रति अलि आक्रामक ढङ्गले प्रस्तुत हुन खोज्या हो कि एक। अर्को चाहिँ जस्तो यो सुन तस्करको ट्रेन हेर्दाखेरि विगतको र अहिलेको ट्रेन उस्ता उस्तै देखिन्छ भनेपछि त्यो सुन तस्कर को जो गिरोह छ त्यो गिरोह पनि एउटै हो कि भन्ने खालको देखिन्छ त्यो कता कता ट्रेन एनालाइज गर्दाखेरि। भने हामी त्यो मुख्य जडमै पुग्न नसकेका हो कि? हामीले हजुरले भन्नुभएको थियो घनले ठोक्ने भने त्यो घनले चाहिँ त्यो ठाउँमा ठोक्न नसकेका हो कि होइन? यसमा तपाईँको के छ?
अब जहाँसम्म विप्लवहरूको सम्बन्ध हो, अब हाम्रो नीति त्यो बारेमा स्पष्ट छ। सरकारको नीति भनेको देशमा शान्ति र स्थायित्वलाई सुदृढ गर्ने भन्ने हो। हामी राज्य व्यवस्था सम्बन्धी कुनै पनि चाहिँ विद्रोहलाई सरकारले त्यसलाई गैर कानुनी ठान्छ। त्यो शान्ति विरोधी, त्यो अहिले जति राजनैतिक अधिकारहरू जनताले प्राप्त गरेका छन् त्यो विरोधी हामी ठान्छौँ। दोस्रो कुराहरू देशको शान्ति र लोकतन्त्रको निम्ति खतरा भनेको हामीले विखण्डनकारी प्रवृत्तिलाई पनि ठान्छौँ। त्यस कारणले त्यसमा एउटा राज्य विरोधी शक्ति जो शान्ति र स्थायित्वको निम्ति त्यो खतरा छ, त्यो एउटा नकारात्मक पक्ष हो। अर्को विखण्डनकारी शक्तिहरू छन् जो यो देशलाई टुक्राउन चाहन्छन्। त्यस कारण यो दुवैलाई नियन्त्रण गर्ने, तिनीहरूलाई निस्तेज गर्ने सरकारको स्पष्ट नीति छ। त्यो हिसाब किताबले अहिले तपाईँले तराईतिर हेर्नुभयो भने एउटा शक्ति जो यो देशलाई टुक्राउन चाहन्छ, खुलेआम उनीहरूले स्वतन्त्र मधेसको नारा दिइरहेका छन्। त्यस्ता कैयौँ चाहिँ राजनैतिक शक्तिहरू, त्यस्ता तत्त्वहरू छन् भने त्यसलाई निस्तेज गर्ने सरकारको नीति रहेको छ। त्यो अनुसार सरकारले आफ्नो कानुन बमोजिमको कदम उठाउने, त्यस्तै राज्यको विरोध गर्ने र राज्यलाई उल्ट्याउने कुराको पनि सरकारले त्यसलाई पनि निस्तेज गर्ने सरकारको स्पष्ट नीति। त्यो क्रममा अहिले विप्लवहरूप्रतिको नीति पनि हाम्रो स्पष्ट छ। उहाँहरूले समानान्तर सरकार गठन गर्ने, ध्वंसात्मक गतिविधिहरूलाई तीव्र पार्ने यो जो गतिविधिहरू उहाँहरूले गरिरहनु भएको छ त्यसलाई त सरकारले नियन्त्रण गर्छ र त्यही क्रममा यसलाई अहिले हामीले कठोर कदम त नभनौँ, निश्चित रूपमा यसलाई निस्तेज र नियन्त्रण गर्नुपर्छ भन्ने सरकारको स्पष्ट नीति छ र त्यो क्रममा हामी कुनै पनि गतिविधि यस्तालाई सरकारले छुट दिन सक्दैन। त्यस्तै अरू विखण्डनकारी जो गतिविधिहरू हुन खोजिरहेका छन्, त्यहाँ जो प्रयास भइरहेका छन् त्यसप्रति पनि सरकारले नियन्त्रणको नीति लिएको छ।
सुनको सम्बन्धमा।
अब सुनको सम्बन्धमा यहाँ जुन सुन तस्करहरूका विभिन्न गिरोहहरू, गुटहरू देखिन्छन्। एउटै गुटले यो सुन तस्करीहरू गरिरहेको छ भन्ने होइन, चाहिँ विविध ग्रुपहरू यसमा लगाइरहेका छन्। अहिले जुन सुन प्रकरणमा एउटा गिरोहको मात्रै हो त्यो, त्यहाँ अरू गिरोहहरू पनि सक्रिय छन् र यो जुन सुन आयो अहिले जो 38 किलो क्विन्टलको जो सुन हो त्यो एउटा नाकाबाट आएको देखिन्छ अहिलेसम्मको छानबिनबाट र एउटा गुटको अथवा एउटा चाहिँ समूहको हो त्यो। हामीले अहिले प्रत्यक्ष रूपमा देखिँदाखेरि जो उप्रेतीको कुराहरू छ त्यो एउटा गिरोहको भने अरू अरू नाकाहरूबाट पनि यहाँ सुन आइरहेका छन्। तपाईँले हिजै मात्रै पनि तपाईँले 6-7 किलो सुन हिजै मात्रै समातियो चाहिँ र त्यो जो उप्रेतीको नाकाबाट यो एयरपोर्टबाट होइन त्यो अरू नाकाहरूबाट त्यो आइरहेछ। त्यस कारणले यो विभिन्न गिरोहहरू तस्करहरू यो सक्रिय छन्। त्यस कारणले यसबारेमा हाम्रो सरकारको स्पष्ट धारणा के छ भने विभिन्न गिरोहहरू छन् र विभिन्न नाकाहरूबाट यो सुन तस्करीहरू भइरहेको छ र त्यसलाई नियन्त्रण निस्तेज गर्ने अब सरकारले आफ्नो भूमिका अगाडि बढाइरहेछ।
जस्तो फेसबुकमा अहिले तपाईँलाई या प्रत्यक्ष हेरिरहेका हाम्रो पाठक दर्शक श्रोताबाट एउटा प्रश्न आएको छ, हिजो तपाईँहरूले समानान्तर सरकार गठन गर्दा पनि हुने, आज विप्लवजीहरूले गर्दा किन नहुने? अनि तपाईँले राज्यको विरोध भन्नुभयो, यो त सरकारको सामान्य आलोचना गर्दा पनि राज्यले त दमनको नीति लिने अथवा चाहिँ त्यो विरोधको आवाजलाई दबाउन खोजेको हो कि?
आफ्नै सभापतिमाथि नै हमला भयो त।
होइन, किनभने हिजो हामीले जुन सरकार र सत्ता थियो त्यो प्रतिक्रियावादी थियो, त्यो जनताको थिएन। त्यस कारणले त्यसको विरुद्ध एउटा समानान्तर सरकार हामीले बनाएका थियौँ र त्यो जायज थियो र त्यो क्रान्तिकारी अग्रगामी थियो। त्यस कारणले आजको सरकार यदि प्रतिगामी हो, यो जनताले सङ्घर्षबाट यो षड्यन्त्रबाट आएको हो भने निश्चित रूपमा यसको समानान्तरमा चाहिँ सरकार बनाउनु चाहिँ जायज हुन्छ। त्यस कारणले तर यो सरकार जनताद्वारा चाहिँ निर्मित सरकार हो भने त्यसको समानान्तरमा चाहिँ अर्को सरकार बनाउनु भनेको चाहिँ वास्तवमा चाहिँ त्यो जनविरोधी चाहिँ कदम हो, त्यो न्यायसङ्गत पनि होइन, त्यो अग्रगामी कदम पनि होइन। बरु तपाईँले यी जो अग्रगामी जो उपलब्धिहरू छन् त्यसलाई निषेध गर्ने, त्यसलाई चाहिँ कमजोर पार्ने चाहिँ एउटा कदम हुन्छ। त्यस कारणले हिजो हामीले लिएको कदम जायज थियो, किन भन्दा हिजोको सरकार प्रतिगामी थियो, प्रतिक्रियावादी थियो र त्यसलाई उल्ट्याउनु जनताको त्यसमा जनसमर्थन पनि थियो, होइन, जनताको त्यो माग पनि थियो भने आज त्यो अवस्था होइन, चाहिँ त्यस्तो भिन्न अवस्था हो र त्यस कारणले गर्दाखेरि त्यो समानान्तर सरकार खडा गर्ने कुराहरू चाहिँ त्यो गैर कानुनी र जनविरोधी कदम हो त्यो।
एउटा क्वेसन मैले एउटा क्वेसन सोधेँ। यो अब यो सुनकाण्डपछि अब यो लागु औषधमा पनि त्यस्तै किसिमको गिरोहहरू सक्रिय छ भन्ने सुनिन्छ। अब सरकार त्यसमा के छ? अर्को क्रसर उद्योग पनि यो मन्त्रालयसँग सम्बन्धित पनि पर्छ धेरै मन्त्रालयहरूमध्ये, यो विषयमा के हुँदैछ?
अब यो लागु औषध सम्बन्धी अहिले एउटा ठुलो अभियान हामीले निकट भविष्यमा सञ्चालन गर्दैछौँ। सामान्यतया लागु औषधको कारोबार अनि त्यो अवैधानिक हो, त्यो अपराध हो भन्ने सरकारको नीति स्पष्ट नै छ। तर यसलाई जुन रूपमा सरकारले यसलाई नियन्त्रण र निस्तेज गर्नुपर्ने हो। अहिलेसम्मको स्थिति हेर्दाखेरि त्यसमा सरकार त्यति सफल देखिँदैन। त्यस कारण यसलाई हामीले सकेसम्म पूर्णतः र धेरै हदसम्म यसलाई निस्तेज गर्नको निम्ति एउटा नयाँ अभियान, नयाँ योजना हामीले अगाडि ल्याउँदैछौँ यो लागु औषधसित सम्बन्धित कुराहरूमा चाहिँ यो।
क्रसर।
र अब क्रसरसित सम्बन्धित कुरामा पनि अब विकास निर्माणको निम्ति हामीलाई अब ढुङ्गा, गिट्टी, बालुवाहरू चाहिन्छ निश्चित रूपमा, तर हामीले ती गिट्टी बालुवाहरूको उत्खनन अथवा खानीहरूको उत्खनन यो ढङ्गले गर्न हुँदैन कि त्यसले ठुलो एउटा प्रकोप विपद निम्त्याउने ढङ्गले गर्न हुँदैन। एउटा निश्चित मापदण्ड र अनुमति अनुसार नै त्यो गरिनुपर्छ। त्यस कारण अहिले हामीले देशव्यापी रूपमा जो क्रसरहरू चलिरहेका छन् धेरैजसो एउटा त अनुमति छैन, अर्को त्यो मापदण्ड जो अनुमति लिएका छन् त्यो मापदण्डभित्र पनि पर्दैन र त्यसले ठुलो एउटा विपद ल्याउने हामी देख्छौँ। जस्तो अहिले तपाईँ चुरेको त्यो रेन्जमा पूर्व पश्चिम हेर्नुभयो भने पुरै चुरेको दोहन भइरहेछ त्यहाँ, त्यसले ठुलो एउटा भोलि भविष्यमा विपद ल्याउनेवाला छ र अहिले पनि त्यो ल्याएको छ र तराई सिङ्गो तराईहरू एउटा मरुभूमिमा परिणत हुनेवाला छ। यहाँ पहाडतिर पनि नदीहरूको जो उत्खनन भइरहेको छ गिट्टी बालुवाको नाममा बिनामा, त्यसले पनि ठुलो एउटा विपद ल्याउने हामी देख्छौँ। त्यस कारणले यी चिजहरूलाई एउटा नियन्त्रण नियमन गर्नुपर्छ भनेर अहिले गृह मन्त्रालय लागेको छ। तर यो धेरै मन्त्रालयसित सम्बन्धित भएको हुनाले हामीले अन्य मन्त्रालयहरूसित चाहिँ एउटा समन्वय गरेर यसलाई नियन्त्रण र यसलाई चाहिँ नियमन गर्ने प्रक्रियालाई अहिले हामीले सुरु गरेका छौँ।
उहाँको एउटा प्रश्न।
मैले तिनवटा छ। जस्तो मैले सोध्न आँटेको चाहिँ अब यो सरकार आएपछि अब दुई तिहाई बहुमतको सरकार छ, जनताबाट निर्वाचित प्रतिनिधिले चलाएको सरकार छ भनेर जनताले अपेक्षा अलिक धेरै पनि गरेको थिए। सुरुमा तपाईँले विशेष गरी यो ठेकदारलाई पक्रने, सिन्डिकेट तोड्ने लगायतका या आइएनजिओ, एनजिओ, आइएनजिओको सम्पत्ति विवरण दर्ता गर भन्नुभयो। यसले अपेक्षा सहितको एउटा आशा पनि जगाएको थियो। तर परिणाममा अन्तिममा आउँदा चाहिँ कस्तो भने हिँड्दैछ पाइला मेट्दैछ भनेर एउटा उखान छ नि, हाम्रो गाउँखाने कथा थियो, त्यस्तै हुन आँटेको हो कि जस्तो सिन्डिकेट पनि अहिले व्यवस्थित भएन, झन् समस्या देखियो भन्ने छ। एनजिओ आइएनजिओको सम्पत्ति विवरण चाहिँ अहिले तत्काल कार्यान्वयन नगर्नु भनेर तपाईँको वेबसाइटमा सार्वजनिक भइसकेको सूचना छ होइन। अब अनि ठेकेदारहरूलाई पक्रने क्रम पनि रोकियो भनेपछि फेरि सुस्ताएको जस्तो देखियो। एउटा क्वेसन यो भयो। अर्को चाहिँ गृह प्रशासनमा तपाईँले जुन एउटा भिजन देख्नुभएको छ अथवा जुन एउटा परिकल्पना गर्नुभएको छ होला म यसरी काम गर्छु भन्ने, त्यसको लागि तपाईँका चुनौतीहरू के छन्? कस्ता कस्ता चुनौतीको अहिलेसम्म सामना गर्नुभयो र अबका चुनौती तपाईँले के के देख्नुभएको छ? अनि तेस्रो कुरा चाहिँ हिजो राजसंस्थाले तपाईँलाई बोल्न नदिँदाखेरि अथवा आफ्ना अभिव्यक्तिहरू स्वतन्त्र रूपमा राख्न नपाउँदाखेरि तपाईँहरूले विद्रोह गर्नु पर्यो र त्यो विद्रोहको जगमा तपाईँ अहिले सत्तामा हुनुहुन्छ। तर एउटा नागरिकले माइती घरमा बसेर अथवा थापाथलीमा बसेर सरकार मेरो यो कुरा सुनिदे भन्दाखेरि असुरक्षा कहाँनिर हुन्छ? तिनवटा क्वेसन।
अब जुन अभियान अहिले सरकारले सञ्चालन गरिरहेको छ, अब त्यो पछि हटेको छैन। त्यो सायद सिन्डिकेटको विषयमा होस्, अरू विषयमा जति पनि एनजिओ आइएनजिओको सन्दर्भमा होस्, हामीले सुशासन कायम गर्ने र विकास र अब समृद्धिको अभियानलाई तीव्र पार्ने भन्ने जुन लक्ष्य हो त्यो अनुसार नै गइरहेको छ। त्यस कारण हामीलाई लाग्दैन कि हामी पछि हट्यौँ अथवा पाइलो मेट्दै हामी हिँडेका छौँ भन्ने हामीलाई अहिले भर्खर 4 महिना हुँदैछ। किन हामीले 4 महिनामा धेरै ठुलो अपेक्षा गर्नु त्यो उपयुक्त हुँदैन। किन सयौँ वर्षको जुन फोहोर छ यहाँ, होइन, जुन विसङ्गतिहरू छन् त्यसलाई तपाईँलाई रातारात 1 महिनामा 4 महिनामा त्यसलाई सफाइ गर्न सक्नुहुन्न, होइन। त्यस कारणले त्यसलाई केही समय लाग्छ र अहिले हामीले जुन ढङ्गको अपेक्षाहरू जनतामा पैदा भएको छ, हामीलाई लाग्छ हामी त्यो अपेक्षा अनुसार नै अहिले अगाडि बढिरहेका छौँ। निश्चित रूपमा त्यसरी बढ्दाखेरि त्यही मात्रामा प्रतिरोध आउनु स्वाभाविक हो। त्यही मात्रामा जो यहाँ शासन गर्दै आएका खाइपाइआएको वर्ग त्यो तब्काले त्यही स्तरबाट त्यसको प्रतिरोध गर्छ र त्यसो गर्दाखेरि त्यो अगाडि पछाडि भयो जस्तो देखिन्छ। तर मूल रूपमा हामीले हेऱ्यौँ भने चाहिँ तपाईँले के देख्नुहुन्छ भने चिजहरू अगाडि नै बढिरहेका छन् र चिज विकास समृद्धिको दिशातिर नै अगाडि बढिरहेका छन् र त्यो सुशासन र एउटा स्थायित्वतिर नै देश अगाडि बढिरहेको छ भन्ने अनुभूति हामीलाई छ। त्यस कारणले यो एउटा उथलपुथलको बिचमा यो गइरहेको हुनाले कहिले चाहिँ अगाडि यो उथलपुथल हुँदाखेरि अब त्यस किसिमको एउटा अनुभूति हुन चाहिँ स्वाभाविक हो भन्ने लाग्छ। अब जहाँसम्म अरू जो विषयहरू तपाईँले उठाउनु भएको थियो
चुनौतीको कुरा के छ भने
मन्त्रालयका चुनौतीहरू र
चुनौतीहरू, अब चुनौतीहरू पहिलो चुनौती हामी आफैमा हामी हो कि हामीले जनताका ती अपेक्षाहरूलाई पुरा गर्न सक्ने त्यो हाम्रो दृढ सङ्कल्पलाई कति कायम राख्न सक्छौँ भन्ने स्वयं हामी नै पहिलो चुनौती हो। दोस्रो चाहिँ हामी भित्र चुनौतीहरू छन्। हामीले राज्य संयन्त्रहरूमा ठुलो परिवर्तन गर्नुपर्ने आवश्यकता देखिन्छ। राजनैतिक दलहरूमा पनि एउटा ठुलो एउटा चाहिँ परिवर्तन, किन पहिला आफूभित्र हामीले परिवर्तन गर्नु पर्यो र यी चुनौतीहरू हाम्रो अगाडिहरू छन्। त्यस कारणले यी चुनौतीहरूलाई हामी सफलतापूर्वक सामना गर्न सकिन्छ भन्ने विश्वास पनि हामीलाई छ। त्यस कारणले पहिलो चुनौती हामी आफैलाई हो। दोस्रो चाहिँ बाहिरका चुनौतीहरू छन्। अहिले तपाईँहरूले देखिराख्नु भएको छ, जति जति हामी विकास समृद्धिको दिशातिर अगाडि बढिरहेका छौँ त्यति त्यति फेरि त्यहाँ प्रतिरोधहरू पनि भइरहेको छ। त्यो चाहे तपाईँले बाह्य रूपमा होस् वा आन्तरिक रूपमा होस्, ती चुनौतीहरू छन् र यी चुनौतीहरूलाई अब पन्छाउँदै हामी अगाडि बढिरहेका छौँ।
अर्को चाहिँ त्यो उसको भनेको थियौँ के अरे हामीले यो राज संस्थामा जस्तो किन फेरि यहाँ त्यहाँ बसेर कम्तीमा नागरिकले
प्रदूषण ल आइसकेको छ।
अभिव्यक्ति स्वतन्त्रताको कुरा।
सरकार मेरो त्यति कुन सुनिदिए भन्दा त दिया भए हुन्थ्यो भन्ने थियो।
हैन, अब अभिव्यक्तिको स्वतन्त्रतालाई हामीले कतै पनि कुण्ठित गरेका छैनौँ, हैन। हामीले सुशासन कायम गर्ने, हैन, लोकतन्त्रको अर्थ भनेको चाहिँ त्यो अमर्यादित हुने, हैन, अब त्यो स्वच्छन्द हुने भन्ने होइन चाहिँ, त्यसलाई एउटा मर्यादित रूपबाट विरोध प्रदर्शन गर्न सकिन्छ। त्यसले सरकारलाई नै मद्दत गर्छ र लोकतन्त्रलाई सुदृढ गर्नमा त्यसले मद्दत गर्नुपर्छ र अमर्यादित रूपबाट हैन स्वच्छन्द ढङ्गले गर्दाखेरि त्यसले देशलाई एउटा अस्तव्यस्ततिर अशान्तितिर लैजान्छ।
अनि यस्तो छ नि मन्त्रीज्यू, अब यस अगाडि तपाईँहरू सरकारमा हुँदाकै बेलामा गोविन्द केसीसँग भएको सहमति अनुरूप चिकित्सा शिक्षा विधेयक आएको छ, त्यसलाई कार्यान्वयन नगरेर फेरि उनी चाहिँ अनसन बस्न जुम्ला गएको छन्। त्यहाँ बसेर चाहिँ आफ्नै सहमतिबाट फर्केर उनलाई गिरफ्तार गर्ने, उनको आवाज दबाउने काम त भयो नि।
हैन, त्यसलाई दबाइएको होइन, त्यो हामीले कानुनको परिपालना गरेको मात्रै हो, होइन। उहाँले जो आवाज उठाइराख्नु भएको छ त्यो आवाजलाई त कहाँ दबाएको छ, उहाँको अनसनलाई चाहिँ कहाँ रोकेको छ? त्यो अनसन त उहाँको जारी छ, गर्न दिइरहेकै छ। बरु त्यसलाई व्यवस्थापन गर्ने काम सरकारले गरिरहेको छ। उहाँले जो अनसनमा बस्नु भएको छ उहाँको स्वास्थ्यको दृष्टिकोणले अरू छ। यसको साथसाथै फेरि सरकार के कुरामा पनि सचेत छ भने त्यस प्रत्येक नागरिकले फेरि कानुन बमोजिम चल्नुपर्छ र कानुनको उल्लङ्घन गर्न हुँदैन र कानुनलाई त फेरि सरकारले परिपालन गराउन आफ्नो कर्तव्य त फेरि सरकारले पालन गर्छ। र जहाँसम्म चाहिँ अभिव्यक्तिको स्वतन्त्रता हो, हामीले तपाईँले युरोपतिर जानुभयो सबभन्दा बढी चाहिँ डेमोक्रेसीको जनक भनेको, जननी भनेको बेलायतमा जानुभयो भने त तपाईँ त्यहाँ जतासुकै तपाईँले विरोध प्रदर्शन गर्न पाउनुहुन्न। तपाईँले चाहिँ त्यहाँ अनसन बस्न पाउनु, त्यहाँ एउटा हाइड पार्क भनेपछि त्यहाँ तपाईँले गर्नुहुन्छ। तपाईँ अमेरिकामा जानुहोस्, तपाईँ जहाँसुकै गर्नु, त्यहाँ नेपालमा त हामी त धेरै ठाउँमा, यहीँ उपत्यकामा पनि हामी त 7 ठाउँमा भनेको छौँ, त्यहाँ बस्न पाइन्छ, अनसन बस्न पाइन्छ, त्यसलाई सरकारले त्यहाँ व्यवस्थापन गरिदिन्छ, सहयोग गर्छ। तपाईँलाई कहाँ यति स्वतन्त्रता पाउनुहुन्छ? त्यस कारणले यहाँ त हामीले त्यसलाई व्यवस्थित गर्ने, अरू बरु चाहिँ तपाईँले बेला अमेरिकामै तपाईँ जानु त जतासुकै तपाईँलाई अनसन बस्न दिन्छ त्यहाँ। त बेलायतमा जानुहोस्, तपाईँ गएर त्यो दरबार अगाडि अथवा चाहिँ त्यहाँको सर्वोच्च अदालत अगाडि गएर अनसन बस्न दिन्छ? त्यस्तो त कहीँ पनि दिँदैन। त्यहाँ हाइड पार्क भन्ने बनाएको त्यस्तो युरोपको अरू मुलुकहरूमा यो सबै चाहिँ आफूलाई चाहिँ डेमोक्रेसीको चाहिँ जननी मान्ने मुलुकहरूमा त त्यो छ, त्योभन्दा पनि बढी हामीले यहाँ अधिकारहरू दिएको छ भन्दाखेरि यहाँ त कहीँ पनि हामीले त्यसो गर्न यो अभिव्यक्ति स्वतन्त्रतालाई चाहिँ कुण्ठित पारेको, दमन गरेको कहीँबाट पुष्टि हुँदैन।
हस्, कार्यक्रममा सहभागिताका लागि र समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल, धन्यवाद।